नमस्कार। स्थानीय तहमा अवसर रोजगारीका सम्भावना खोजीसँगै स्वरोजगार बनेका स्वावलम्बी पात्रको चर्चा र नयाँ पुस्तालाई स्वदेशमै उद्यम गर्न उत्साहित गर्ने उद्देश्यले कार्यक्रम युवा सरोकार निर्माण गरिएको हो। योग्यताको प्रमाणपत्र काखी च्यापेर अवसर र रोजगारीको खोजीमा भौतारिरहेका युवा पुस्तालाई स्वदेशमै कृषि लगायत अन्य क्षेत्रमा उद्यम गरी समृद्धिको सम्भावना देखाएर अरू युवालाई पनि उद्यम मार्फत स्वरोजगार हुन उत्प्रेरित गर्ने उद्देश्यको एक मात्र टेलिभिजन कार्यक्रम हो युवा सरोकार। कार्यक्रम युवा सरोकार युवा तथा खेलकुद मन्त्रालयका लागि सोलुसन मिडिया काठमाडौँले उत्पादन गरेको हो। यो कार्यक्रम हरेक शुक्रबार साँझ 6:30 बजे सगरमाथा टेलिभिजनमा प्रसारण भइरहेको छ। शनिबार बिहान 11:30 बजे पुनः प्रसारण पनि हेर्न सक्नुहुनेछ। आठौं श्रृङ्खलामा तपाईलाई स्वागत छ। हामी नेपाली भूगोल अर्थात् 7 प्रदेश 77 जिल्ला र 753 स्थानीय तहमा विविध उद्यममा सक्रिय स्वरोजगार र अरूलाई पनि रोजगारी दिइरहेका तिनै पौरखिला कर्मठ पुस्ताबारे चर्चा गर्छौं र तपाईलाई पनि भन्छौं, स्वदेशमै उद्यम गरौं, बनौं स्वरोजगार, दिउँ समाजलाई उत्प्रेरणा कि ऋण काटेर पराया भूमिमा रगत पसिना साट्न जाने होइन। अब स्वदेशी माटोमै रोपौं सपना, फलाउँ समृद्धि र बाँडौं अवसर र रोजगारीसँगै सम्भावनाका बालीहरू। आजको कार्यक्रममा हामीले 8 वर्ष अस्ट्रेलिया बसेर नेपाल फर्केपछि सुदूरपश्चिमको बैतडीमा बाख्रा पालन र तरकारी खेती गरिरहेका रमेश विष्टको सफलताको कथा प्रस्तुत गर्नेछौँ। अनि नवलपरासीको पिठौली बेलहानीमा भैँसी पालन गरेका किसान दयाराम पराजुलीको प्रगतिको कथा समेटेका छौँ। भैँसी पालनमा पनि अथाह सम्भावना देखिएको छ र स्वदेशमै उद्यम गर्नुपर्छ भन्ने उत्साहका अरू खबरहरू पनि समेटेका छौँ। यसका साथै नेपालमा अब इजरायली प्रविधिको तरकारी खेती सातै प्रदेशमा हुने भएको छ। यो विषयलाई पनि आजको कार्यक्रममा समेटेका छौँ। काठमाडौँ बाहिर बस्नेको सपना हुन्छ महिनामा एकपटक काठमाडौँ सहर घुम्न जान पाए हुन्थ्यो। काठमाडौँ बस्नेको सपना हुन्छ काठमाडौँमै एउटा घर बनाउन पाए हुन्थ्यो। अनि काठमाडौँमा घर हुनेहरूको सपना चाहिँ अस्ट्रेलिया अमेरिका जान पाए हुन्थ्यो। हो, मान्छेलाई सपनाले कहिल्यै छाड्दैन। सुदूरपश्चिमको बैतडीका रमेश विष्टको काठमाडौँ उपत्यकामा घर पनि छ। अस्ट्रेलिया 8 वर्ष बसे, तर अस्ट्रेलियाको त्यो जीवनशैली अनि काठमाडौँको आकर्षणले छोएन विष्टलाई र त बैतडी फर्केर बाख्रा पालन र तरकारी खेतीमा होमिएका छन् विष्ट। हेरौँ यो रिपोर्ट। 8 वर्ष अस्ट्रेलिया बसोबास आफैमा ठुलो कुरा हो। नेपाली वेशभूषा, जीवनशैली, रहनसहन चट्ट त्यागेर पश्चिमा शैलीको अस्ट्रेलिया बसाएपछि नेपाल फर्कँदा धेरैलाई लाग्छ यस्तो मान्छे काठमाडौँमै बस्छ, रमाउँछ, हतपति गाउँ जाँदैन। तर सबैमा यस्तो लागू हुँदैन। सुदूरपश्चिम, त्यसको पनि बैतडीको दशरथचन्द नगरपालिका वडा नम्बर 10 का रमेश विष्ट उदाहरण हुन्। 8 वर्ष अस्ट्रेलिया बसेर फर्किएका विष्ट बैतडीमा बाख्राको स्याहार सुसार र तरकारी खेतीमा अभ्यस्त छन्।
मैले अस्ट्रेलिया पढाइ सिद्ध्याएर आएपछि चाहिँ यहाँ के गर्न सकिन्छ कि सम्भावनाहरू केही छन् कि भन्ने हिसाबले यो केलाउन थालेँ। मैले यो बुढी तोला भन्ने यो धनगढीबाट यो पहाडी डडेलधुरा जाने क्रममा पर्छ, त्यहाँ चाहिँ ल एउटा व्यावसायिक रूपमा होटल व्यवसाय गर्न सकिन्छ कि अथवा के गर्न सकिन्छ भन्ने त्यो सोचले चाहिँ त्यहाँ केरकार गर्न गएको, बुझ्न गएको। तर त्यो बेल्ट चाहिँ के रहेछ भन्दाखेरि हजुरको बाख्रा पालनको पकेट एरिया रहेछ। अनि त्यहाँ चाहिँ घुम्ने क्रममा चाहिँ मैले चाहिँ अब मूल्याङ्कन गर्दाखेरि बाख्रा मलाई एकदम राम्रो लाग्यो। यो काम गर्दै गर्दाखेरि चाहिँ मलाई यसमा चाहिँ अलिकति कम्फोर्टेबल के लाग्यो भन्दाखेरि चाहिँ गर्न सकिन्छ है, यसमा चाहिँ लगानी गर्दाखेरि डुबिँदैन। अनि त्यसपछि अब यो पेसामा चाहिँ के भनौँ अब गर्न इन्ट्रेस्ट लाग्यो, त्यही भएर चाहिँ अगाडि बढेँ।
हो, रमेश विष्ट 8 वर्ष अस्ट्रेलियामा अध्ययन गरेर बसे, स्वदेश फर्किए। केही समय बसेर फेरि विदेश जाने चाहना बोकेर नेपाल फर्किएका उनी गाउँमै तरकारी खेतीको सम्भावनाबारे चर्चा भएपछि यसैमा होमिए।
र उनले सञ्चालन गरेको फुलबारी तरकारी खेती र बाख्रा पालन अहिले बैतडीमा नमुना फार्मका रूपमा विकास भइरहेको छ। विष्टले उत्पादन गरेको तरकारी भारतीय बजारमा समेत बिक्री भइरहेको छ। अनि बाख्रा पालनमा त झन सुदूरपश्चिममा अत्यधिक सम्भावना देख्छन् विष्ट। विभिन्न धार्मिक शक्तिपीठहरू भएकाले त्यहाँ चढाइन बलिकै लागि बोकाको अत्यधिक माग छ। माग अनुसार बोका उत्पादन नै नभएकाले बजारको समस्या त हुने नै भएन।
बाख्रा हामीसँग अहिले माउ बाख्रा र पाटापाटी गरेर 62वटा छन्। माग चाहिँ बृहत् छ, एकदमै धेरै छ। अनि त्यो भावनाले चाहिँ बोकाको माग चाहिँ हामीले स्पेसली भन्दाखेरि हाम्रै कम्युनिटीमा मात्रै पुगाउन सकिरहेका छौँ।
बरु स्वदेशमा काम गर्ने कामदार मजदुर ज्यामीको अभाव भएको महसुस छ विष्टलाई। त्यसैले कहिलेकाहीँ आफै पनि बाख्राको स्याहार सुसारमा होमिनुपर्छ। स्वदेशमा मजदुरको अभाव बढ्दो छ। बाख्रा फार्म र तरकारी खेतीबाट विष्टले मनज्ञ आम्दानी गरेका छन्। केही सरकारी अनुदानले र 3 वर्षको कडा परिश्रमले विष्टलाई यो उद्यममै भविष्य बनाउन सकिने आत्मविश्वास बढेको छ। त्यसैले अब उनी अस्ट्रेलिया जाने कुरा बिर्सँदैछन्। 4 लाख रुपैयाँबाट उनले उद्यम सुरु गरेका हुन्। अहिले 1 करोड भन्दा बढीको लगानी भइसकेको छ।
हामीले 2072 सालमा देखि चाहिँ बाख्रा फार्म सुरु गरेका हौँ। त्यो बेलामा हामीले सुरु गर्दाखेरि स्थानीय स्रोत साधन जस्तै अब खोर बनाउनदेखि लिएर हुन्छ कि के गर्दाखेरि सबै चाहिँ हामीले लोकल रिसोर्सेसहरू नै युज गऱ्यौँ। जसमध्ये हामीले जस्ता पाताहरू किन्ने कामहरू मात्रै हो बाँकी गरेको, बाँकी चाहिँ स्थानीय जसरी काठहरूलाई नै चिरान गरेर तक्ताहरू बनाएर सबै थोकको व्यवस्थापन त्यहीँबाट गऱ्यौँ। सुरुमा हाम्रो लगात सम्भवतः 4 लाख चान्चुनको भयो। त्यसपछि यो कृषिको काम गर्दै क्रममा चाहिँ हामीले एउटा अल्टरनेटिभको रूपमा चाहिँ एउटा यताको बाख्राको आउटपुट जुन मल हुन्छ त्यसलाई चाहिँ कृषिमा पनि युज गर्न सकिन्छ भनेर चाहिँ 2073 सालतिर हामीले यो नेपाल सरकारकै यो के भन्छ हजुरको साना तथा मझौला कृषक आय स्तर वृद्धि कार्यक्रम रिज्म एफपी नेपालगञ्जमा छ यो कार्यक्रमको हेड अफिस, उहाँहरूले कार्यक्रम आह्वान गर्नुभएको थियो। यो चाहिँ मध्यपश्चिम र सुदूरपश्चिममा मात्र लागू कार्यक्रम हो। अनि त्यसमा चाहिँ हामीले पनि कार्यक्रम प्रस्ताव गर्दाखेरि हामीहरूले चाहिँ काम गर्ने मौका पायौँ। त्यसपछि चाहिँ हामीले यो कृषि कार्यक्रम गर्दाखेरि चाहिँ लगभग 51 लाखको कार्यक्रम, जसमध्ये चाहिँ 60% नेपाल सरकारको अनुदान, जसमा चाहिँ हजुरको नेपाल राष्ट्र बैङ्क, कृषि मन्त्रालय, एसियाली विकास बैङ्क र हामी चौथो पार्टनर हामी मिलेर चाहिँ काम गऱ्यौँ। यसमा हाम्रो चाहिँ 40% लागत हाम्रो हो, 60% चाहिँ अनुदान हो।
सीमावर्ती भारतीय बजारमा समेत बिक्री हुने तरकारीबाट उनको आम्दानी लाखौं छ।
कृषिको हकमा चाहिँ हामीहरूको बाली भनेको टमाटर, काँक्रो, क्याप्सिकम र करेला हो, जसमध्ये हामीले यो पहिलो बाली हो अहिले लगाएको टमाटर। अनि त्यसको मार्केट भनेको चाहिँ स्थानीय गोठलापानी बजार, साथसाथै इन्डियाको भारतको जुलाघाट र पिथौरागढ डिस्ट्रिक्ट हो।
यस्तै बाख्रा पालनबाट पनि सोचेभन्दा राम्रो र चाँडो आम्दानी हुने गरेको छ।
यसको मैले हिसाब गर्दाखेरि अस्ति हाम्रो एउटा कार्यक्रम पनि थियो बैतडीमा, यो वार्षिक टर्नओभर कति हुन्छ, तपाईँले के कति गर्नुहुन्छ भनेर भन्दाखेरि मलाई नै अप्ठ्यारो लाग्यो, किनकि अब पहिलो प्रोडक्सन हो, के हो कस्तो भन्ने। तर टर्नओभर त्यो हिसाबमा निकाल्दाखेरि हामीहरू चाहिँ लगभग 35 देखि 40 लाखको चाहिँ हामी कारोबार वार्षिक रूपमा टमाटरमा के अरे तरकारीमै गर्छौँ। अनि त्यहीको हाराहारीमा हामीहरूले लगभग 3 देखि 4 लाख रुपियाँको चाहिँ बाख्राबाट आम्दानी गरिरहेका छौँ।
हो, धैर्यवान भएर स्वदेशमै उद्यम गरे विदेशिनु पर्दैन मात्र होइन, विदेशबाट फर्किएर पनि स्वदेशमै लोभलाग्दो आम्दानी गर्न सकिने उदाहरण हुन् रमेश विष्ट। उनले स्थापना गरेको फर्ममा सुदूरपश्चिममै पहिलो पटक नमुना विधि लागू भएको छ।
हामीले यसमा चाहिँ के गरेका छौँ भन्दाखेरि चाहिँ एउटा मल्चिङ भन्ने हुन्छ। त्यो मल्चिङ प्रोसेसले के गर्दो रहेछ भन्दा घाँस पनि नउम्रिने, नमी पनि रहने अनि तापक्रमको पनि मेन्टेन गरिदिने एउटा त्यो। दोस्रो चाहिँ अब ड्रिप इरिगेसन भयो। मान्छेहरू सोध्छन् त्यत्रो 1500 स्क्वायर मिटरमा यार पानी कहाँबाट आउँछ, मलाई त्यो 1500 स्क्वायर मिटरमा तेस्रो दिनमा 1000 लिटर पानी भयो पुगिहाल्यो। आज मैले पानी पन्याएँ भनेपछि तेस्रो दिनमा मैले ड्रिपबाट पानी छोडेँ, 1000 लिटर जति पानी छोड्यो भने पुगिहाल्यो। त्यसले चाहिँ के गर्ने भन्दाखेरि चाहिँ हजुरको पानीको एउटा बचावट गर्ने भयो। जहाँ जहाँ बोटहरू छन् त्यहाँ त्यहाँ मात्र ड्रिपको डिस्टेन्स अनुसार हामीले बोटहरू लगाएका छौँ र बोटा मात्र पानी जाने भयो।
भन्छन् अब विदेशमा जाने हो भने जुन काम गर्न जाने हो त्यसमा दक्ष भएर जानुपर्छ, होइन भने स्वदेशमै उद्यम गरेर स्वरोजगार हुन सकिन्छ, अरूलाई रोजगारी दिन सकिन्छ। त्यसैले विदेश जाने लगानी स्वदेशमै उद्यम गर्न सुझाव छ विष्टको।
तपाईँले विदेश जाँदाखेरि लाग्ने लागत कस्ट त्यो कति पर्ने हो र त्यो तपाईँ आफ्नो खल्तीबाट हाल्नुहुन्छ अथवा ऋण मागेर गर्नुहुन्छ भन्ने कुरो एउटै हो। त्यो भए हुनाले चाहिँ म चाहिँ उहाँहरूलाई के गाइडेन्स दिन्छु भन्दाखेरि चाहिँ बरु त्यो पैसा तपाईँ यहीँ लगाउनुहोस्, म पनि गरिरहेको छु, बरु मलाई पनि हेर्नुहोस्, केही चिज चाहिन्छ भने मबाट एसिस्टेन्ट लिनुहोस् र यो यहीँ काम गर्नुहोस्। त्यसले एउटा बेनिफिट के छ भन्दाखेरि हेर्नुहोस्, एउटा एजुकेसन लिएर एउटा टेबल कुर्सीमा अफिसरको काम गर्नको लागि उसले मात्र गर्न सक्यो, आमा बुवाले गर्न सकेनन्, नपढेको मान्छेले गर्न सकेनन्। तर यो पेसा गर्दाखेरि के मैले एउटा बेनिफिट पाएँ र आफूले पनि अनुभव गरेको के भन्दाखेरि मैले फिजिकली म भए नभए पनि त्यो काम नपढेका मान्छेले पनि गर्न सके, मेरो आमाले पनि गर्न सके, यदि आमा बुवाहरू एजुकेटेड छन् उनीहरूले पनि गर्न सके। यसमा चाहिँ हेल्पिङ ह्यान्डहरू बढी।
समाजका यस्ता उदाहरणीय र सृजनशील पात्रको पौरख अरूलाई पनि उत्साह बन्न सक्छ। मुलुकको जुनसुकै भूभागमा उद्यम गर्न सके सफलता हात लाग्छ। त्यसैले स्वदेशमै श्रम गरौँ, उद्यम गरौँ, चाँडै धनी बन्ने सपनामा विदेश मोह त्यागेर त्यहाँ बसिने समय नेपालमै धैर्य गर्ने हो भने छ अथाह सम्भावना। यसैको एउटा उदाहरण हुन् रमेश विष्ट। आफ्नै गाउँको माटो खोस्रँदा सन्तुष्ट छन् रमेश विष्ट। उनले सम्भावना देखे, मेहनत गरे र 3 वर्षमै सफलताको सिँढी चढेर सबैलाई आफ्नो पौरखमा गर्व गर्न उत्प्रेरित गरे। तपाई पनि किन नलाग्ने उद्यममा? नवलपरासीको पिठौली बेलहानीमा दयाराम पराजुलीले भैँसी पाल्दा धेरैलाई लागेको थियो कि के सम्भावना होला र भैँसी पालनमा। भए भरका सबै विदेश होमिँदा दयाराम पराजुली भैँसी पालनमा लागे र फस्टायो भैँसी पालन। अहिले नेपालकै नमुना किसान भएका छन् दयाराम पराजुली। आर्थिक जोहोका लागि अरू इलम गर्नु परेन उनलाई। भैँसी पालनमा सम्भावना र अध्ययनका लागि देशभरका किसान पुगेका हुन्छन् पराजुलीको भैँसी फार्ममा। दयाराम पराजुलीको परिचय फेरिएको छ। पहिला निर्माण व्यवसायमा संलग्न पराजुली पढाइका हिसाबले ओभरसियर हुन्, तर पछिल्लो समय लागेका छन् भैँसी पालनमा। उनले नवलपरासीको कावासोती 12 गैरीमा सञ्चालनमा ल्याएका छन् Kalpana agro animal and research centre. हो, दुग्धजन्य पदार्थको बजारमा मागसँगै भैँसी पालन गर्ने किसानको सङ्ख्या बढ्दो छ, तर यसलाई व्यवस्थित, वैज्ञानिक र उन्नत ढङ्गले गर्ने काममा अझै धेरै किसानको ध्यान जान सकेको छैन। बजारमा दुध र दुग्धजन्य पदार्थ मागसँगै दुध उत्पादनमा सम्भावना देखेर 9 महिना अघि पराजुलीले भैँसी पालन थालेका हुन्।
म पहिला चाहिँ कन्स्ट्रक्सन फिल्डमा थिएँ। म इलेक्ट्रिकलमा प्रोजेक्टहरू गर्थेँ, बिल्डिङ। र अहिले मैले यो व्यवसाय सुरु गरेको 9 महिना जति पुग्यो र मेरो अहिले हाराहारी 80 लाख रुपियाँभन्दा माथिको लगानी भइसकेको छ र अहिले यहाँ 40वटा जति दुहुनो भैँसीहरू छन्।
पराजुलीको फार्ममा 40वटा भैँसी छन्। भैँसीको स्याहार सुसारमा पराजुलीको परिवार मात्र सरिक छैनन्। पराजुलीले सञ्चालनमा ल्याएको फार्मले अरू 8 जनालाई पनि रोजगारी दिएको छ। उनले करिब 80 लाख रुपैयाँ लगानीमा फार्म सञ्चालनमा ल्याएका हुन्। राज्यबाट कुनै अनुदान र सहयोग लिएका छैनन्।
पराजुलीको फर्मबाट दैनिक 200 लिटर दुध उत्पादन भइरहेको छ। उनले नारायणगढ बजारका मिठाई पसलमा दुध दिँदै आएका थिए। केही हप्तापछि पराजुलीको फार्ममा 350 लिटर दुध दैनिक उत्पादन हुँदैछ। भैँसी पालनसँगै पराजुलीले अर्को उद्यम पनि थालनी गर्दैछन्, त्यो हो डेरी उद्योग। आफ्नै फार्ममा दैनिक 350 लिटर दुध उत्पादन हुने भएपछि डेरी सञ्चालन तयारीमा जुटेका छन् पराजुली। व्यवस्थित डेरी सञ्चालन र भैँसी पालनमै सरिक हुने योजनामा रहेका पराजुलीको फार्ममा देशका विभिन्न भूगोलका किसान अध्ययन अवलोकन भ्रमणमा पुग्छन्, अनुभव लिन्छन्। दैनिक 200 लिटर दुध बेच्दा पनि मासिक 3 लाख रुपैयाँ हाराहारीमा आम्दानी छ। यद्यपि अझै दुध उत्पादन बढ्न लागेकाले पराजुलीको कमाई बढ्ने निश्चित छ।
माग बढी छ दुधको, त्यो हिसाबले गर्दाखेरि राम्रै छ। म अहिले सन्तुष्ट नै छु। अब आम्दानीको हिसाब गर्दाखेरि राम्रै छ, 2-3 लाख रुपियाँ महिनाको बच्छ। सरदर वार्षिक हिसाब गर्दाखेरि अलि थाहा हुन्छ।
स्वदेशमै श्रम सिप लगानी गरेर धैर्यवान बने सफलता मिल्नेमा शङ्का छैन। चाँडै धनी बन्ने लोभमा मानिस ऋण काटेर विदेश भासिरहेको छ। त्यति मात्र होइन, गरिरहेको काममा असन्तुष्ट बन्दै निराशा प्रकट गरिरहेको हुन्छ। तर एउटा विषय पढेर अर्को काम गरेर अनि नयाँ उद्यम अर्थात् कृषिमा सम्भावना खोजिरहेका दयाराम पराजुली अहिले धेरै किसानका लागि प्रेरणाको स्रोत बनेका छन्। भारतीय सहरबाट ल्याइएका भैँसी पालनसँगै डेरी उद्योग सञ्चालनको तयारीमा जुटेका पराजुली भन्छन्, स्वदेशमै उद्यम गरौँ, जे काममा हात हालिन्छ धैर्य भएर काम गरौँ, विदेश नजाउँ, सफलता नमिल्ने कुरै छैन।
युरोप अमेरिका जानुभन्दा नेपालमै गरे राम्रो छ। मेहनत गरेदेखि त्यहाँ जति मेहनत यहाँ नगरिकन आफ्नो घरमा बसेर काम गर्न सकिन्छ। काम गर्न हिचकिचाउनु भएन नेपालमा।
पछिल्लो समय स्वदेशमै उद्यम गर्ने युवा पुस्ता बढ्दैछन्। स्वदेशी माटोमा श्रम सिप लगाउँदै भविष्य खोज्ने काममा युवा पुस्ता जुटेका छन्। अझ कृषि उद्यममा युवा पुस्ताले गरेको मेहनत प्रशंसनीय छ। विदेशी भूमिमा रहेका युवा समेत स्वदेश फर्केर उद्यममा लागेका बेला स्वदेशमै कृषि उद्यम मार्फत स्वरोजगार बन्दै रोजगारी सिर्जना गरिरहेका युवा पुस्तालाई राज्यले पनि यथोचित संरक्षण र सहयोग गर्न जरुरी छ। कुनै बेला चर्चित लोकदोहोरी गीत थियो, गर्नु गर्यौ बलराम भैँसी पालेर। बलराम मात्र होइन, दयाराम पराजुलीको जीवनमा पनि भैँसी पालन यस्तो टर्निङ पोइन्ट बन्यो कि भैँसी पालनबाटै समृद्धि आयो पराजुलीको जीवनमा। कार्यक्रमको अन्त्यतिर आइपुगेका छौँ। जाँदा जाँदै केही उदाहरण देखाउँछौँ उद्यमका लागि, स्थानीय तहमै अवसरका लागि, समग्रमा युवा पुस्तालाई स्वदेशमै स्वरोजगार बन्ने उत्प्रेरणाका लागि केही नमुना खबरहरू अबको पालोमा। मकवानपुर गढी गाउँपालिकाका ज्ञानेन्द्र रिमाल स्वदेशमा कमाई छैन भन्ने युवाका लागि गतिलो जवाफ बनेका छन्। आफ्नै जग्गामा कृषि फर्म सञ्चालन गरेर मासिक 3 लाख रुपैयाँ भन्दा बढी आम्दानी गरिरहेका छन्। 32 वर्षीय रिमालले कुखुराको अन्डा र काँक्रो बिक्री गर्दै आएका छन्। 12 कट्ठा जमिनमा लगाइएको 5000 बोटबाट दैनिक 30 टन काँक्रो उत्पादन हुने र सबै हेटौँडा बजारमै खपत हुने गरेको छ।
12 कट्ठामा काँक्रो लगाएको, 5000 बिरुवा रोपेको, 5000बाट तपाईँको 10 किलोको दरले तपाईँको 450 क्विन्टल बेचिसकेको अवस्था छ। बेचेर लिएको पैसा भनेको 4,50,000 लिएको छु सर।
लगानी कति छ तपाईँको यसमा?
लगानी 12 कट्ठामा काँक्रो लगाउँदा मल्चिङ सिस्टमबाट गर्दा र लेबर कस्ट सबै हिसाब गर्दाखेरि 1,20,000 खर्च भएको छ।
कृषि विकास कार्यालयको सहयोगमा मल्चिङ विधिबाट काँक्रो खेती गरिएको हो। रिमालले लेयर्स जातका 3000 कुखुरा पनि पालेका छन्। रिमाल भन्छन्, कुखुरा र काँक्रोबाट हुने आम्दानी सरकारी जागिर विदेशी कमाइभन्दा कम छैन, अनि किन जानु पर्यो विदेश?
सुर्खेत बराहताल वडा नम्बर 7 साँखका रोहित गरन्जा 30 महिना कतार बसेर फर्किएपछि तरकारी खेतीमा होमिएका छन्। तरकारी खेतीबाट विदेशको भन्दा दोब्बर आम्दानी भएपछि कतारमा 10 वर्ष बस्ने योजना बिर्सेर रोहित तरकारी खेतीमै रमाइरहेका छन्। दुई रोपनीमा गोलभेडा खुर्सानी खेती गरेका रोहितले महिनामा 40,000 रुपैयाँसम्म आम्दानी गर्छन्। उच्च मूल्य कृषि वस्तु विकास आयोजनाको सहयोगले तरकारी खेती गर्न चाहने किसानलाई राहत पुगेको छ। आयोजनाले किसानका लागि तरकारी सङ्कलन केन्द्र, सिँचाइ, कुलो र उत्पादित तरकारी बजारसम्म पुर्याउन सहयोग गरिरहेको छ। सरकारले कृषिमा विश्वमै नमुना मानिएको इजरायलको प्रविधि भित्र्याउने भएको छ। इजरायलमा सम्पन्न अन्तर्राष्ट्रिय कृषि सम्मेलनमा सहभागी भएका कृषि, भूमि व्यवस्था तथा सहकारी मन्त्री चक्रपाणी खनालले इजरायलको प्रविधि नेपालमा ल्याउने विषयमा सम्झौता हुन लागेको जानकारी दिनुभयो। मन्त्रालयका अनुसार 7 प्रदेशमा इजरायली प्रविधिमा आधारित 7 नमुना कम्युनिटी फार्मिङ स्थापना हुनेछ। नेपालमा कृषि सम्बन्धी तालिम केन्द्र स्थापनासँगै तालिम दिन इजरायलका प्राविधिक आउनेछन्। नेपाल सुहाउँदो कृषि यन्त्र विकास लगायतका विषयमा पनि सहमति भएको छ। नेपालमा पुष्प खेती र टनेल खेतीमा लोकप्रिय देखिएको थोपा सिँचाइ प्रविधि इजरायलबाटै भित्रिएको हो। साना किसान विकास बैंक र साना किसान राष्ट्रिय सहकारी सङ्घसँगको सहकार्यमा इजरायलले नेपालबाट हरेक वर्ष 500 युवालाई इजरायलमा तालिम दिइरहेको छ। सम्भावना, समृद्धि र सफलताका कथासँगै युवा तथा खेलकुद मन्त्रालयका लागि सोलुसन मिडिया काठमाडौँले उत्पादन गरेको कार्यक्रम युवा सरोकारको आजको श्रृङ्खला बिट मार्ने बेला भयो। तपाईँका गाउँठाउँमा पनि यस्ता उदाहरणीय पात्र र चरित्र छन् भने हामीलाई सम्पर्क गर्नुहोस्। कार्यक्रममा समेटेर समाजलाई उत्प्रेरित गर्नेछौँ। अर्को श्रृङ्खलामा फेरि यस्तै सृजनशील सामग्रीसहित भेटौँला। यो कार्यक्रम तपाईँ हाम्रो आधिकारिक युट्युब च्यानल ITV नेपालमा पनि हेर्न सक्नुहुनेछ। स्वदेशमै श्रम गरौँ, राम्रो सोचौँ, हाम्रो सोचौँ। पाकिस्तानकी युसुफजाई मलालाले भनेकी छिन्, एउटा पुस्तक, एउटा कलम, एउटा बच्चा, एउटा शिक्षकले संसार बदल्न सक्छ। अर्थात् राम्रो कामका लागि ठूलो हुल बहुमत जरुरी छैन, एउटै पात्रले थालनी गर्दा पनि संसार बदलिन सक्छ। नमस्कार।